नमस्कार, स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। आज हामी कक्षा 10 को अनिवार्य स्वास्थ्य, जनसङ्ख्या तथा वातावरण शिक्षाको एसईको 2074 सालमा पश्चिमाञ्चल विकास क्षेत्रमा सोधेको प्रश्न र त्यसका उत्तरहरू हामीले यो भिडियोमा लिएर आएका छौँ। र एसई तयारी गरिरहनुहुने जुन भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूको लागि यो भिडियो एकदमै सहयोगी छ र तपाईँहरूले जो जो एसई दिँदै हुनुहुन्छ उहाँहरूले चाहिँ यो भिडियो अन्तिमसम्म नछुटाइकन हेर्नुभयो भने तपाईँहरूले यसबाट धेरै ठुलो लाभ लिन सक्नुहुन्छ। र विशेष गरेर एसईमा अगाडिका मोडल क्वेसन, त्यस्तै गरेर पास्ट क्वेसनहरू, एसईमा विगतमा सोधिएका प्रश्नहरू चाहिँ सोध्ने परिपाटी धेरै भएको हुनाले तपाईँहरूले यस्तो खालको भिडियो चाहिँ नछुटाइकन तपाईँहरूले हेर्नुहोला है त। त्यति कुरा चाहिँ तपाईँहरूको जानकारीको लागि मैले गराएँ। र अब यो पछि चाहिँ हामी प्रश्न र उत्तरतर्फ नै लाग्छौँ। र हाम्रो प्रश्न कस्तो खालको छ 2074 सालमा पश्चिमाञ्चल विकास क्षेत्रमा आएको प्रश्न भन्दाखेरि तीनवटा समूह अन्तर्गतका प्रश्नहरू रहेका छन्। समूह क, समूह ख, समूह ग। समूह कमा अति छोटो प्रश्न उत्तरहरू रहेका छन्। र सुरुमा हामी अब यही अति छोटो प्रश्न उत्तरबाट हाम्रो प्रश्न र उत्तरहरूलाई गर्दै अगाडि बढौँ है त। ल, अब पहिलो प्रश्न के छ अति छोटो प्रश्न उत्तरमा? पहिलो प्रश्न भन्दाखेरि वातावरण शिक्षा भनेको के हो भनेर हामीलाई प्रश्नले सोधेको छ। ल, अब यसको उत्तर कसरी लेख्न सकिन्छ भने वातावरणसँग सम्बन्धित मानव निर्मित एवं प्राकृतिक सबै पक्षहरूको जानकारी दिने शैक्षिक प्रक्रियालाई वातावरण शिक्षा भनिन्छ भनेर हामीले लेख्न सक्छौँ। अब वातावरण शिक्षाले वातावरणप्रति सकारात्मक धारणाको विकास गरी मानिसका व्यवहारमा परिवर्तन ल्याउन सहयोग पुर्याउँछ, यो पनि कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। ल, हामीलाई वातावरण शिक्षा भनेको के हो भनेर सोधेको छ। त्यसको उत्तरमा हामीले अब कसरी लेख्न सक्छौँ भन्दाखेरि वातावरण शिक्षा भन्ने बित्तिकै वातावरणसँग सम्बन्धित मानव निर्मित एवं प्राकृतिक सबै पक्षहरूको जानकारी दिने शैक्षिक प्रक्रियालाई वातावरण शिक्षा भनिन्छ। वातावरण शिक्षा भनिन्छ। ल, यो कुरा लेख्न सक्नुहुन्छ। अब अर्को कुरा के थप्न सकिन्छ भने यसमा वातावरण शिक्षाले वातावरणप्रति सकारात्मक धारणाको विकास गरी मानिसका व्यवहारमा परिवर्तन ल्याउन सहयोग पुर्याउँछ। परिवर्तन ल्याउन सहयोग पुर्याउँछ। ल, यति कुरा तपाईहरुले यसको उत्तरमा लेख्न सक्नुहुन्छ है त। अब हामी प्रश्न नम्बर 2 मा जाउँ। प्रश्न नम्बर 2 मा के छ भन्दाखेरि प्रश्न नम्बर 2 मा यदि कुनै निश्चित ठाउँको जनसङ्ख्या 28 वर्षमा दोब्बर हुन्छ भने उक्त ठाउँको वार्षिक जनसङ्ख्या वृद्धि दर पत्ता लगाउनुहोस् भनेर सोधेको छ।
ल, कुनै एउटा ठाउँको चाहिँ जनसङ्ख्या 28 वर्षमा दोब्बर हुने रहेछ। त्यो हो भने त्यहाँको जनसङ्ख्या वृद्धि दर कति होला त? त्यही कुरा हामीले पत्ता लगाउनु पर्नेछ। ल, अब यसको उत्तरमा के लेख्न सकिन्छ भने अब जनसङ्ख्या वृद्धि दर निकाल्ने हामीसँग एउटा सूत्र छ, त्यो सूत्र प्रयोग गरेर हामीले जनसङ्ख्या वृद्धि दर निकाल्न सक्छौँ है त। जनसङ्ख्या वृद्धि दर निकाल्नको लागि हामीसँग कस्तो खालको सूत्र छ भन्दाखेरि जनसङ्ख्या वृद्धि दर बराबर 70लाई हामीले जनसङ्ख्या दोब्बर हुन लाग्ने समयले भाग गऱ्यौँ भने चाहिँ त्यसले हामीलाई जनसङ्ख्या वृद्धि दर दिन्छ। ल, त्यही कुरा हामी यसको उत्तरमा लेख्छौँ। प्रश्न नम्बर 2 मा सुरुमा त हामीलाई दिएको कुराहरूलाई लेखौँ। हामीलाई के के कुराहरू दिएको छ भन्दाखेरि कुनै निश्चित ठाउँको जनसङ्ख्या दोब्बर हुन लाग्ने समय, जनसङ्ख्या दोब्बर हुन लाग्ने समय। ल, कति दिएको छ भन्दाखेरि हामीलाई प्रश्नले 28 वर्ष दिएको छ। 28 वर्ष, यो कुरा गरौँ। त्यसपछि अब जनसङ्ख्या वृद्धि दर हामीले निकाल्नु पर्नेछ। जनसङ्ख्या वृद्धि दर यो हामीले निकाल्नुपर्नेछ। अब हामीसँग सूत्र छ, जनसङ्ख्या वृद्धि दर निकाल्ने सूत्र अनुसार के के कुराहरू लेख्न सकिन्छ भने जनसङ्ख्या वृद्धि दर भनेको के लेख्न सकिन्छ भन्दाखेरि 70लाई चाहिँ हामीले केले भाग गर्नुपर्ने हुन्छ भन्दा जनसङ्ख्या दोब्बर हुन लाग्ने समय, जनसङ्ख्या दोब्बर हुन लाग्ने समय। ल, यति कुरा हामीले गऱ्यौँ भने जनसङ्ख्या वृद्धि दर निक्लिन्छ। अब हामीलाई 70 त यो सूत्रकै छँदैछ र जनसङ्ख्या दोब्बर हुन लाग्ने समय हामीलाई दिएको छ कुनै एउटा निश्चित ठाउँको कति दिएको छ भन्दाखेरि 28 वर्ष दिएको छ। ल, त्यही 28 यहाँ लेखौँ। अब 70लाई 28ले भाग गर्दा 2.5%। ल, वृद्धि दर जहिले पनि प्रतिशतमा हुन्छ है, त्यो कुरा हामीले बुझ्नुपर्छ। 2.5% अथवा यसरी पनि लेखिन्छ यसलाई 2.5%। ल, यति कुरा चाहिँ हामीले लेख्नु पर्यो। अब यसको निष्कर्षमा हामीले के लेख्न सक्छौँ भन्दाखेरि तसर्थ त्यस ठाउँको जनसङ्ख्या वृद्धि दर, कति छ भन्दाखेरि 2.5% हुन्छ अथवा छ भनेर हामीले लेख्न सक्छौँ है त। ल, यति चाहिँ कुरा तपाईहरुले यसमा लेख्नु पर्यो। अब प्रश्न नम्बर 3 मा जाउँ। प्रश्न नम्बर 3 मा के छ भन्दाखेरि तपाईको समुदायमा सञ्चालित कुनै एक विकास कार्यक्रम अथवा क्रियाकलाप लेख्नुहोस् भनेर सोधेको छ। तपाईको समुदायमा सञ्चालनमा रहेको कुनै एउटा विकासको क्रियाकलाप लेख्नु पर्यो। ल, अब त्यसमा के कुराहरू लेख्न सकिन्छ भने अब यसमा धेरै विकासका कामहरू अथवा क्रियाकलापहरू हुन सक्छन्, त्यसमध्येमा कुनै एउटा तपाईहरुले लेख्न सक्नुहुन्छ। र अहिले चाहिँ मैले मेरो समुदायमा स्वास्थ्य सेवा प्रदान गर्ने हेतुले अस्पताल सञ्चालित भइरहेको छ भनेर यस्तो खालको उत्तर लेख्छु है त। र अब बाटोघाटोको निर्माण भइरहेको होला अथवा तपाईको समुदायमै जुन लागु पदार्थ दुर्व्यसनी त्यसलाई रोक्नको लागि कार्यक्रम भएको होला। त्यस्तै गरेर जुन समाजमा हुने महिला हिंसा छ त्यो खालको जुन महिला हिंसा उन्मूलन त्यस्ता खालका कार्यक्रम पनि भएको होला, कुनै एउटा लेख्न सक्नुहुन्छ है त। र अहिले विशेष गरेर विकास भनेको छ, विकास भन्ने बित्तिकै अब विशेष गरेर हामीले आर्थिक विकासको लगायत भौतिक जुन विकासहरू छ त्यसको बारेमा चाहिँ विशेष फोकस गर्छौँ। जस्तै कि दिगो विकासकै विभिन्न कुराहरू भएको होलान्, हो त्यो मध्येमा कुनै एउटा चाहिँ लेख्न सक्नुहुन्छ है त। र विशेष गरेर हामीले विकास भन्ने बित्तिकै भौतिक जुन शिक्षा, पानी, खानेपानी, त्यसै गरेर बाटोघाटो हो, यस्तो खालको कुराहरूलाई बढी फोकस गर्छौँ है त, बढी केन्द्रमा राखेर कुराहरू गर्छौँ र त्यही कुराहरू लेख्छौँ। ल, अब यसको उत्तरमा चाहिँ तपाईँको समुदायमा सञ्चालित कुनै एक विकास क्रियाकलाप लेख्नुहोस् भनेको छ। यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भन्दाखेरि मेरो समुदायमा स्वास्थ्य सेवा प्रदान गर्ने हेतुले अस्पताल सञ्चालित भइरहेको छ भनेर यति कुराहरू लेख्न सकिन्छ है त। ल, प्रश्न नम्बर 3 को उत्तरमा मेरो समुदायमा स्वास्थ्य सेवा प्रदान गर्ने हेतुले अस्पताल सञ्चालन भइरहेको छ
1 0 0 1
भनेर हामीले लेख्न सक्छौँ है त। ल, अब यो पछि हामी प्रश्न नम्बर 4 मा जाउँ। प्रश्न नम्बर 4 मा के सोधेको छ भन्दाखेरि हिमाली भेगमा अवस्थित कुनै एक धार्मिक स्थलको नाम उल्लेख गर्नुहोस् भनेर सोधेको छ। ल, हिमाली भेगमा अवस्थित कुनै एउटा धार्मिक स्थलको नाम, अब धेरै छन् है यसको नामहरू। गोसाइकुण्ड छ, त्यस्तै गरेर पाथीभरा छ, त्यसै गरी स्वर्गद्वारी छ, त्यसै गरी मुक्तिनाथ छ। जुनसुकै पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। ल, अहिले चाहिँ म गोसाइकुण्ड लेख्छु है त, गोसाइकुण्ड लेख्छु। ल, प्रश्न नम्बर 4 को उत्तरमा हिमाली भेगमा अवस्थित
1 1 एकैचोटि हामीले
कुनै एक धार्मिक स्थलको नाम
1 0 0
के हुन्छ भन्दाखेरि गोसाइकुण्ड। ल, त्यही कुरा लेखौँ, गोसाइकुण्ड। मुक्तिनाथ पनि लेख्न सक्नुहुन्छ, त्यस्तै गरी तपाईँहरूले स्वर्गद्वारी लेख्न सक्नुहुन्छ, पाथीभरा लेख्न सक्नुहुन्छ है त। ल, यति कुरा लेख्नु होला। अब अर्को प्रश्नमा जाउँ, प्रश्न नम्बर 5 मा। यसमा के सोधेको छ भन्दाखेरि उपयुक्त उमेरमा विवाह गर्नाले कसरी गुणस्तरीय जीवनमा अथवा जीवन निर्माणमा सहयोग पुर्याउँछ, कुनै एक बुँदामा लेख्नुहोस् भनेर सोधेको छ। ल, उपयुक्त उमेरमा हामीले विवाह गऱ्यौँ भने त्यसले चाहिँ हाम्रो गुणस्तरीय जीवन व्यतीत गर्नलाई अथवा गुणस्तरीय जीवन निर्माण गर्नलाई कसरी सहयोग पुर्याउँछ त्यो कुरा हामीलाई सोधेको छ। ल, अब यसको उत्तरमा के लेख्न सकिन्छ भने उपयुक्त उमेरमा विवाह गर्नाले थोरै मात्र बच्चा जन्मी आमा र शिशु दुवैको स्वास्थ्य राम्रो रहन्छ भने जिम्मेवार आमा बुवा बन्न समेत मद्दत पुग्छ भनेर लेख्न सकिन्छ है त। ल, त्यही कुरा लेखौँ। प्रश्न नम्बर 5 को उत्तरमा उपयुक्त उमेरमा विवाह गर्नाले थोरै मात्र बच्चा जन्मी
Square भनेको 1 square
आमा र शिशु दुवैको स्वास्थ्य राम्रो हुन्छ भने जिम्मेवार आमा बाबु बन्न समेत मद्दत पुग्छ। ल, यति कुरा तपाईहरुले लेख्न सक्नुहुन्छ है त। अब अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 6 मा के सोधेको छ भन्दाखेरि जटामसीको कुन भाग औषधि बनाउन प्रयोग गरिन्छ भनेर सोधेको छ। ल, जटामसीको विशेष गरेर जरा भाग चाहिँ औषधि बनाउन प्रयोग गरिन्छ भनेर हामीले उत्तरमा लेख्न सक्छौँ है त। प्रश्न नम्बर 6 को उत्तरमा जटामसीको जरा भाग औषधि बनाउन प्रयोग गरिन्छ। औषधि बनाउन प्रयोग गरिन्छ। ल, यति कुरा लेख्न सक्नुहुन्छ है त। अब अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 7 मा कुनै दुई नसर्ने रोगको नाम लेख्नुहोस् भनेर सोधेको छ। ल, अब कुनै दुईटा नसर्ने रोगको नाममा के के लेख्न सकिन्छ भन्दाखेरि क्यान्सर अथवा दम, त्यसैगरी मधुमेह हो, यस्तो खालको रोगहरूको नाम लेख्न सकिन्छ है त। ल, त्यही कुरा हामीले लेख्न सक्छौँ। ल, यसको उत्तरमा दुईवटा नसर्ने रोगको नाम हामीले लेख्नुपर्नेछ। ल, 7 नम्बरको प्रश्नको उत्तरमा कुनै दुई नसर्ने रोगको नाम, कुनै दुई नसर्ने रोगको नाम। ल, पहिलोमा के लेख्यौँ? क्यान्सर, र दोस्रोमा दम अथवा मधुमेह, चिनी रोग पनि लेख्न सक्नुहुन्छ है त। एएस आस्थमा। ल, यही कुरा लेख्न सक्नुहुन्छ। अब प्रश्न नम्बर 8 मा जाउँ। प्रश्न नम्बर 8 मा के छ भन्दाखेरि गर्भवती महिलाको हेरचाह गर्न अथवा गर्ने एक भरपर्दो उपाय उल्लेख गर्नुहोस् भनेर सोधेको छ। ल, गर्भवती महिलाको हेरचाह चाहिँ कसरी गर्न सकिन्छ, कुनै एउटा उपाय लेख्नुहोस् भनेर सोधेको छ। अब यसमा के लेख्न सकिन्छ भने गर्भवती महिलाको हेरचाह गर्न अथवा गर्ने एक भरपर्दो उपायमा व्यक्तिगत सरसफाइमा ध्यान दिई पौष्टिक तत्त्वयुक्त भोजन गराउने। ल, त्यही कुरा हामी यहाँ लेख्न सक्छौँ। प्रश्न नम्बर 8 को उत्तरमा गर्भवती महिलाको
चारवटा दिएको छ हामीले यहाँनिर, यो चारवटा हेरौँ।
हेरचाह गर्ने
पहिलो हामीलाई दिएको छ एसएनटिपी भनेको,
एक भरपर्दो उपाय।
हामीलाई दिएको छ युटिपी भनेको छ र चौथोमा हामीलाई दिएको छ एचटिटिपी भनेको छ। अब एसएनटिपी भनेको के हो त? एसएनटिपी
ल, यसमा के लेख्न सकिन्छ भने व्यक्तिगत सरसफाइमा ध्यान दिई पौष्टिक तत्त्वयुक्त भोजन गराउने। व्यक्तिगत सरसफाइमा
सबैभन्दा थोरै एडभान्स चाहिँ हुन्छ। हामीले म्यासेजेसहरू धेरै समयसम्म मात्रै सक्छौँ है एसएमटिपीको लागि।
ध्यान दिई
अर्को छ आइआरसी। आइआरसीको फुल फर्म के हो त?
पौष्टिक तत्त्वयुक्त
इन्टरनेट रिले सर्भिस, यसलाई हामी आइआरसी भन्छौँ।
भोजन गराउने।
अनसेक्युर्ड केयर भनेको छ। दुईटा हुन्छ
ल, यति कुरा तपाईहरुले लेख्न सक्नुहुन्छ है त। अब यो पछि हामी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 9 मा के भनेको छ भन्दाखेरि दुर्व्यसनीका कुनै दुई तत्कालीन असरहरू लेख्नुहोस् भनेर सोधेको छ। ल, यदि कोही मान्छे कुनै दुर्व्यसनीमा फस्यो भने उसमा कस्तो खालको असरहरू देखा पर्छ त, त्यही कुरा हामीलाई सोधेको छ। ल, अब दुर्व्यसनीमा यदि कुनै मान्छे फसेको छ भने उसमा देखिने तत्कालीन असरहरू भनेको घरायसी झैझगडा गरिरहने अथवा साथीभाइसँग मनमुटाव हुने। त्यस्तै अर्कोमा के लेख्न सकिन्छ भन्दाखेरि उसको मुटु र नाडीको गति तीव्र हुने हुन्छ। ल, त्यही कुरालाई हामी उत्तरको रूपमा लेख्न सक्छौँ। प्रश्न नम्बर 9 को उत्तरमा के लेख्न सकिन्छ भने दुर्व्यसनीका कुनै दुई तत्कालीन असरहरू,
अत्यन्त सजिलो प्रश्नहरू नआत्तिकन आफूलाई आएको कुराहरू 1.5 घन्टाको समय तपाईँले राम्रोसँग
दुर्व्यसनीका कुनै दुई तत्कालीन
ग्रुप बी सुरु गरौँ। ग्रुप बीको ए नम्बरमा के छ त?
असरहरू।
ए नम्बरमा डाटाबेस भन्ने के हो? What is database?
ल, अब पहिलो असर के हुन सक्छ भन्दाखेरि घरायसी झैझगडा हुने, साथीभाइसँग मनमुटाव हुने, घरायसी झैझगडा
Is an organized collection
हुने, त्यस्तै साथीभाइहरूसँग मनमुटाव हुने,
data
साथीभाइहरूसँग मनमुटाव
information.
हुने हुन्छ है त। त्यस्तै दोस्रो बुँदामा के लेख्न सकिन्छ भने मुटु र नाडीको गति तीव्र हुने, मुटु र नाडीको गति तीव्र हुने। ल, यति कुरा तपाईहरुले लेख्न सक्नुहुन्छ है त। ल, अब यो पछि हामी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 10 मा लु लाग्नुको एक लक्षण लेख्नुहोस् भनेर सोधेको छ। ल, अब लु लाग्नु भनेको विशेष गरेर गर्मी समयमा चाहिँ तातो हावा बहेर मान्छेहरूलाई गाह्रो हुने, अप्ठ्यारो हुने र त्यसै गरी बेहोस हुने यस्तो खालको चाहिँ जुन समस्या छ त्यसलाई हामी लु लाग्नु भनेर भन्छौँ। अब लु लाग्दाखेरि कस्तो खालको लक्षण देखा पर्छ भन्दाखेरि शरीरको तापक्रम एकदम ज्यादा बढ्ने, जो बिरामी भएको छ, जसलाई लु लागेको छ उसको शरीरको तापक्रम एकदम ज्यादा बढ्ने र अचेत हुने अर्थात् बेहोस हुने हुन्छ। ल, त्यही कुरा हामी उत्तरको रूपमा लेखौँ। प्रश्न नम्बर 10 को उत्तरमा लु लाग्नुको एक लक्षण, लु एक लक्षण के हुन्छ भन्दाखेरि यसको लक्षणमा बिरामीको शरीरको तापक्रम ज्यादै बढ्छ, तापक्रम ज्यादै बढ्छ र अचेत हुन्छ, ज्यादै बढ्छ र अचेत हुने हुन्छ, अचेत हुन्छ। ल, यति कुरा हामीले लेख्न सक्छौँ। अब हामी समूह क को अन्तिम प्रश्नमा जाउँ। के छ भन्दाखेरि उच्च स्थानमा मात्र किन लेक लाग्ने गर्दछ भनेर हामीलाई सोधेको छ। ल, उच्च स्थानमा मात्र हामीलाई किन लेक लाग्छ त्यसको उत्तर हामीले लेख्नुपर्नेछ। र यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भने समुद्री सतहदेखि जति माथि गयो त्यति नै वायुमण्डलको चाप घट्दै जान्छ। यसले गर्दा शरीरभित्र आवश्यक मात्रामा अक्सिजन जान सक्दैन अनि फोक्सो र मस्तिष्कमा असर पर्छ र लेक लाग्छ। त्यसैले उच्च स्थानमा मात्र लेक लाग्ने गर्दछ भनेर हामीले लेख्न सक्छौँ है त। ल, त्यही कुरालाई हामी उत्तरको रूपमा लेखौँ। प्रश्न नम्बर 11 को उत्तरमा के लेख्न सकिन्छ भने समुद्री सतहदेखि
Supply
जति माथि गयो
इन्डेक्स गरेर सर्च गर्ने यसलाई किन इन्डेक्स गर्यो भने डाटाहरू
त्यति नै
गर्नेछ है। त्यसले गर्दा
वायुमण्डलको चाप
डेटाहरू अपडेट गर्नको लागि
घट्दै जान्छ।
फर्मेटेड डकुमेन्टलाई
यसले
फर्मेटेड डकुमेन्टलाई फर्मेटेड डकुमेन्टलाई चाहिँ रिपोर्ट पनि भनिन्छ।
गर्दा
8 नम्बरको
शरीरभित्र
अब यसपछि 9 नम्बरको प्रश्न हेर्छ। 9 नम्बरको प्रश्नमा
आवश्यक
9 नम्बरको एमा लेखेको छ डिरेभाको है।
मात्रामा अक्सिजन जान पाउँदैन,
डी नम्बरमा लेखेको छ प्राइमरी की।
अक्सिजन जान सक्दैन अथवा पाउँदैन, सक्दैन।
की भनेर लेखेको सी नम्बरमा डिरेभाको
अनि फोक्सो र मस्तिष्कमा असर पर्छ,
र डी नम्बरमा लेखेको छ
फोक्सो र मस्तिष्कमा असर पर्छ। त्यो कुरा तपाईहरुले लेख्न सक्नुहुन्छ है त। र लेक लाग्ने हुन्छ, लेक लाग्छ। तसर्थ अथवा त्यसैले उच्च स्थानमा मात्र लेक लाग्ने गर्दछ।
प्राइमरी की भनेको
ल, यति कुरा तपाईहरुले लेख्न सक्नुहुन्छ है त।
फोटो भनेको के हो त?
अब यो सँगसँगै हामीले समूह क को सबै प्रश्न र त्यसको उत्तरहरू लेखिसक्यौँ। अब हामी समूह खमा जान्छौँ है त। समूह ख अन्तर्गतको छोटो प्रश्न उत्तरहरू हामीले हेर्छौँ। ल, छोटो प्रश्न उत्तरमा पहिलो प्रश्न के छ भन्दाखेरि स्वास्थ्य, जनसङ्ख्या र वातावरणको जैविक पक्षबारे छोटकरीमा वर्णन गर्नुहोस् भनेर सोधेको छ। ल, अब यसको उत्तर म तपाईहरुलाई भनिदिन्छु। यसलाई ध्यानपूर्वक तपाईहरुले सुन्नुहोला र सुनेकै आधारमा यसलाई लेख्न सक्ने भएको हुनाले म यसको उत्तर चाहिँ एकदम सहज तरिकाले व्याख्या गरिदिन्छु, भनिदिन्छु। त्यसलाई ध्यानपूर्वक सुन्नुहोला है। र सुनेकै आधारमा तपाईहरुले त्यसैलाई आधार मानेर आफ्नो परीक्षामा राम्रोसँग लेख्न सक्नुहुन्छ। ल, अब यसको उत्तरमा के लेख्न सकिन्छ भन्दाखेरि स्वास्थ्य, जनसङ्ख्या र वातावरणको जैविक पक्षको बारेमा के लेख्न सकिन्छ भन्दाखेरि स्वास्थ्य, जनसङ्ख्या र वातावरणको जैविक पक्ष। अब त्यसमा विभिन्न ठाउँको भौगोलिक अवस्थाअनुसार जैविक वस्तुहरू जस्तै बोट बिरुवा, कृषि उत्पादन, वनमा पाइने जडीबुटी, जनावरमा पनि भिन्नता पाइन्छ। भौगोलिक अवस्थाको भिन्नतासँगै त्यहाँको हावापानी र त्यहाँ उत्पादन हुने वस्तुहरूमा हुने भिन्नतालाई जैविक पक्ष भनिन्छ। जस्तै तराईको जमिनमा उर्वरा शक्ति बढी हुनु, हिमालयमा बहुमूल्य जडीबुटीहरू पाइनु आदि। अब यसमा अझै के थप्न सकिन्छ भने मानिसलाई आवश्यक पर्ने दाल, चामल, हरिया सागपात, फलफुल, आलु, भटमास, बदाम आदि वनस्पति स्रोतबाट प्राप्त हुन्छन्। जुन ठाउँमा खेतीयोग्य उर्वर जमिन छ त्यहाँ कृषि उत्पादन बढी हुन्छ। जैविक स्रोत र साधन भएका ठाउँमा त्यहाँको रोजगारीको अवसर पनि बढी हुन्छ। त्यस ठाउँमा उत्पादन पनि बढी हुने गर्छ। उत्पादन बढी हुने ठाउँमा जनघनत्व पनि बढी हुन्छ र त्यस्तै पशुपालन व्यवसाय पनि फस्टाउँछ र आर्थिक रूपले मानिसको जीवनस्तर पनि माथि उठ्छ। कृषि उत्पादनबाट स्वस्थकर खाना प्राप्त हुन्छ। यसबाट व्यक्तिको स्वास्थ्यमा सुधार आउँछ। यसरी स्वास्थ्य, जनसङ्ख्या र वातावरणका विभिन्न पक्षहरू जैविक पक्षसम्मसँग एकअर्कामा अन्तर्सम्बन्धित छन् भनेर हामीले लेख्न सक्छौँ है त। ल, एकदम सजिलो छ यसको उत्तर, त्यस्तो गाह्रो केही पनि छैन। तपाईँहरूले यसलाई एक दुई पटक दोहोऱ्याएर सुन्नुभयो भने एकदमै राम्रोसँग तपाईँहरूलाई याद हुन्छ है। त्यही भएर जति बढी तपाईँहरूले कुनै पनि कुरालाई दोहोऱ्याउनुहुन्छ त्यति नै तपाईँहरूलाई कण्ठ हुन्छ, याद आउँछ है त, यादमा रहन्छ। त्यो कुरा तपाईँहरूले गर्नुहोला। ल, अब यो पछि हामी प्रश्न नम्बर 13 मा जान्छौँ। प्रश्न नम्बर 13 मा के सोधेको छ भन्दाखेरि डिपो प्रोभेरा सुईले कसरी गर्भनिरोध गर्न मद्दत गर्छ अथवा विक्रम सम्वत 2068 सालमा कुनै ठाउँको मध्य वर्षको जनसङ्ख्या 40,000 थियो। उक्त सालमा त्यस ठाउँमा 1500 व्यक्तिहरू बसाइसरी आए भने 300 बसाइसरी गए। त्यस ठाउँको त्यो वर्षको खुद बसाइसराई दर निकाल्नुहोस् भनेर प्रश्नले सोधेको छ। ल, यो दुईटामा तपाईँहरूले जुनसुकै प्रब्लम अथवा प्रश्न पनि समाधान गर्न सक्नुहुन्छ है त, यसको उत्तर लेख्न सक्नुहुन्छ। र परीक्षामा एउटै चिज लेख्नुपर्छ भन्ने छैन, जुनसुकै तपाईहरुले लेख्न सक्नुहुन्छ, जुनसुकै प्रश्नलाई तपाईहरुले लेख्न सक्नुहुन्छ, त्यसको उत्तर दिन सक्नुहुन्छ है त। र विशेष गरेर अब मैले चाहिँ यहाँ तपाईहरुलाई सजिलो हुन्छ भनेर दुवै प्रश्नको उत्तरहरू गराउँछु। एउटाको उत्तर भनिदिन्छु, एउटाको उत्तर म हिसाब चाहिँ गरेर देखाइदिन्छु, कसरी गर्ने हो त्यो कुरा बताउँछु है त। ल, अब पहिलो प्रश्नलाई हेरौँ। डिपो प्रोभेरा सुईले कसरी गर्भनिरोध गर्न मद्दत गर्दछ भनेर सोधेको छ। ल, अब यसको उत्तरमा के लेख्न सकिन्छ भने सुईद्वारा परिवार नियोजन गरिने साधनलाई डिपो प्रोभेरा भनिन्छ। ल, डिपो प्रोभेरा भनेको के रहेछ भन्दाखेरि सुईद्वारा परिवार नियोजन गर्ने जुन विधि छ, साधन छ, त्यसलाई हामी डिपो प्रोभेरा भन्ने रहेछौँ। अब यो महिलाले प्रयोग गरिने परिवार नियोजनको अस्थायी साधन हो। ल हेर्नुहोस् है, यो कुरा तपाईहरुले याद गर्नुहोला। डिपो प्रोभेरा अस्थायी साधन हो, महिलाहरूले प्रयोग गर्ने अस्थायी साधन हो, त्यो कुरा याद गर्नुहोला। र अर्को कुरा यसमा के लेख्न सकिन्छ भने यसलाई 3 महिने सुई अथवा सङ्गिनी सुई पनि भनिन्छ। जुन डिपो प्रोभेरा सुई भनेर भन्छौँ त्यसलाई चाहिँ चलन चल्तीको भाषामा हामीले के भन्न सक्ने रहेछौँ, 3 महिने सुई अथवा सङ्गिनी सुई पनि भनिन्छ। यो पाखुरा वा फिलामा 3-3 महिनामा को फरकमा लगाउँदा यसले अन्डाशयबाट अन्डा जुन बन्ने हुन्छ त्यो बन्न दिँदैन। अन्डाशयबाट महिलाको जुन अन्डाशय हुन्छ, पाठेघरमा रहेको अन्डाशय हो, त्यो अन्डाशयबाट अन्डा बन्न दिँदैन र पाठेघरको मुखमा हुने जुन पदार्थ छ त्यसलाई बाक्लो बनाएर शुक्रकीटलाई पाठेघरमा पस्न दिँदैन। यसको साथै पाठेघरभित्र भ्रूण पनि टाँसिन दिँदैन र गर्भधारण हुन पाउँदैन हो। यो सुई चाहिँ रजस्वला भएको 7 दिनभित्र लगाइसक्नुपर्छ र यसरी यसले पाठेघरभित्र जुन भ्रूण टाँसिन नदिकन गर्भधारण हुन दिँदैन।
सिरिज डिफाइन गरेर सिरिजलाई कल गरेर
त्यही कुरालाई चाहिँ हामीले अब निष्कर्षको रूपमा त्यसैले यो सुईले अथवा डिपोप्रोभेरा सुईले, सङ्गिनी सुईले गर्भनिरोध गर्न मद्दत गर्छ भनेर लेख्न सक्छौँ है त। र के कुरा ख्याल गर्नु पर्यो भने यो सुई लगाउने बित्तिकै यसले चाहिँ जुन महिलाको पाठेघरमा हुने जुन अन्डाशय छ, अन्डाशयबाट अन्डा बन्न दिँदैन, पहिलो काम। दोस्रो भनेको पाठेघरको मुखमा हुने जुन बाक्लो पदार्थ छ त्यसलाई चाहिँ अझ बाक्लो बनाएर चाहिँ शुक्रकीटलाई चाहिँ पाठेघरभित्र पस्न दिँदैन, त्यो दोस्रो। र अर्को भनेको भ्रूणलाई पाठेघरमा टाँसिन दिँदैन र गर्भधारण हुन दिँदैन हो। यही कुराले गर्दाखेरि नै यो डिपोप्रोभेरा अथवा सङ्गिनी सुईले चाहिँ गर्भनिरोध गर्न मद्दत गर्छ भनेर लेख्न सक्नुहुन्छ है त। ल, एकदम सहज छ, केही गाह्रो छैन। अब यो पछि हामी चाहिँ हिसाबमा जान्छौँ। यहाँ हिसाब दिएको छ 2068 सालमा कुनै ठाउँको जनसङ्ख्या दिएको छ, त्यस्तै गरी त्यही साल त्यहाँ बसेसरी आउने व्यक्तिको सङ्ख्या दिएको छ र बसेसरी बाहिर जाने मान्छेहरूको पनि सङ्ख्या दिएको छ र त्यसबाट हामीले खुद बसाइसराई दर निकाल्नुपर्नेछ। ल, त्यसलाई कसरी गर्ने हामी हेरौँ त। प्रश्न नम्बर 13 को उत्तरमा अब हामी समूह ख अन्तर्गतको प्रश्न उत्तरहरू हेर्दैछौँ है। समूह ख अन्तर्गतको प्रश्न उत्तरहरू हेर्दैछौँ। समूह
भनेर
ख,
अब यहाँ अर्को प्रश्न
समूह
तल दिएको प्रोग्रामहरू दिएर सोधिएको प्रश्नको उत्तर हेर्नु। सबैभन्दा सुरुमा म तपाईँलाई के भन्छु भने
ल समूह ख को उत्तरमा 13 नम्बरको प्रश्नको उत्तरमा के लेख्न सकिन्छ भन्दाखेरि अब हामीलाई दिएको कुराहरू लेखौँ। हामीलाई विक्रम सम्वत 2068 सालमा
हेर्नुहोस्, एक्जाममा चाहिँ
कुनै ठाउँको
अनि प्रश्न हेर्नुहोस्,
मध्य वर्षको जनसङ्ख्या, मध्य वर्षको
अब यहाँनिर सुरुमा के लेख्ने त लाइब्रेरी
जनसङ्ख्या
प्रोग्राम लाइब्रेरी फङ्सन्स युज
ल कति दिएको छ भन्दाखेरि 40000। ल 40,000 दिएको छ है त। अब विक्रम सम्वत 2068मा बसाइसरी भित्रनीको सङ्ख्या र बसाइसरी बाहिरिनेको सङ्ख्या त्यो पनि लेखौँ।
विक्रम सम्वत 2068 मा बसाइँ सरी भित्रने सङ्ख्या कति छ भन्दाखेरि 1500 छ र विक्रम सम्वत 2068 मै बसाइँ सरी बाहिरिनेको सङ्ख्या, बाहिरिने सङ्ख्या कति छ भन्दाखेरि 300 रहेको छ। ल, अब यो हो भने हामीले के निकाल्नु पर्ने छ? खुद बसाइँ सराई दर, खुद बसाइँ सराई दर, खुद बसाइँ सराई
लाइब्रेरी फङ्सन्सहरू कुन कुन छ त त्यो हामीले
दर।
सुरुमा लाइब्रेरी फङ्सन्सहरू
ल, अब यसमा यो निकाल्नु पर्नेछ र सूत्र अनुसार, अब हामीसँग सूत्र छ बसाइँ सराई दर निकाल्न, सूत्र अनुसार
फङ्सनको हेर्नु त, एउटा छ लेन भनेर, यो लेन भनेको त लाइब्रेरी
सूत्र अनुसार
अर्को छ मिन भनेको त मिड डलर हो लाइब्रेरी फङ्सन। यो दुई फङ्सनहरू है। जसले एउटा सर्टेन केही काम मिनले के काम गर्छ?
सूत्र अनुसार
मिनले लेन्थ पत्ता लगाउने काम गर्छ। त्यही भएर यहाँनिर के लेख्न सकिन्छ भने लाइब्रेरी फङ्सन
सूत्र अनुसार। ल, अब यहाँ हामीले के लेख्न सक्छौँ?
पहिलो छ हाम्रो
ल, सूत्र अनुसार हामीलाई खुद बसाइँ सराई दर निकाल्नु छ। के हुन्छ यसको सूत्र भन्दाखेरि खुद बसाइँ सराई दर। ल, त्यो निकाल्न हामीले के गर्छौँ भन्दाखेरि बसाइँ सरी भित्रनेबाट बसाइँ सरी बाहिरिने सङ्ख्यालाई घटाउँछौँ र त्यसलाई चाहिँ कुल जनसङ्ख्याले त्यो वर्षको अथवा मध्यतिरको कुल जनसङ्ख्याले भाग गर्छौँ र हजारले गुणन गर्छौँ है त। ल, त्यो कुरा हामीलाई थाहा हुनुपर्छ। खुद बसाइँ सराई दर निकाल्नको लागि हामीले के गर्छौँ भन्दाखेरि हामीसँग सूत्र छ। के सूत्र छ भन्दाखेरि बसाइँ सरी भित्रनेमा के घटाउनु पर्नेछ भन्दाखेरि बसाइँ सरी बाहिरिने, बसाइँ सरी बाहिरिने घटाउनु पर्नेछ र त्यसलाई केले भाग गर्नुपर्नेछ भन्दाखेरि कुल जनसङ्ख्याले भाग गर्नु पर्यो, कुल जनसङ्ख्याले भाग गर्नु पर्यो र हजारले गुणन गर्नु पर्यो है त। ल, यति कुरा हामीले गर्नुपर्छ। ल, अब हेरौँ त हामीलाई कति कति दिएको छ बसाइँ सरी भित्रने भन्दाखेरि 68 सालमा 1500 दिएको छ। हो, यही 1500मा कति घटाउनु पर्यो भन्दा बसाइँ सरी बाहिरिने 300 सङ्ख्या छ, त्यसमा 300 घटाउनु पर्यो र कुल जनसङ्ख्या हामीलाई कति दिएको छ भन्दाखेरि 40,000 दिएको छ है त। 40,000 दिएको छ र हामीले अब हजारले गुणन गर्नुपर्ने छ यसलाई। ल, अब यसलाई सल्भ गर्दाखेरि, यसलाई हल गर्दाखेरि कति आउँछ भन्दा 30 आउँछ र यसलाई हामी जहिले पनि प्रति हजारमा व्यक्त गर्छौँ है त, प्रति हजार। ल, अब यसको निष्कर्षमा के लेख्न सकिन्छ भन्दाखेरि तसर्थ त्यस ठाउँको खुद बसाइँ सराई दर प्रति हजार 9 पाइयो भनेर हामीले लेख्न सक्छौँ है त। र हजारजनामा 1000जना जनसङ्ख्यामा चाहिँ 9जना चाहिँ खुद बसाइसराई गर्ने रहेछन्। ल, त्यो कुरा हामीले बुझ्नु पर्यो है त। तसर्थ त्यस ठाउँको खुद बसाइसराई दर, खुद बसाइसराई दर भनेको प्रति हजार 9 पाइयो भनेर हामीले लेख्न सक्छौँ है त। ल, अब यो पछि हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्नमा प्रश्न नम्बर 14मा। ल, प्रश्न नम्बर 14मा के छ भन्दाखेरि दिगो विकास भनेको के हो? दिगो विकासका कुनै एक सिद्धान्तको संक्षेपमा व्याख्या गर्नुहोस् भनेर सोधेको छ। ल, दिगो विकास भनेको के हो त्यो कुरा सोधेको छ र दिगो विकासको कुनै एउटा सिद्धान्तलाई चाहिँ हामीले संक्षेपमा व्याख्या गर्नुपर्नेछ। ल, अब यसको उत्तरमा के लेख्न सकिन्छ, कसरी लेख्न सकिन्छ भन्दाखेरि अब सुरुमा त दिगो विकास भनेको के हो त्यसलाई व्याख्या गरौँ। ल, अब दिगो विकास भन्ने बित्तिकै हामीले के बुझ्छौँ भने अब यसको उत्तर सुन्नुहोला, म उत्तर भनिदिन्छु, लेखाउन एकदम ध्यानपूर्वक सुन्नुभयो भने सजिलैसँग यसलाई लेख्न सक्नुहुन्छ। र यसको उत्तरमा के लेख्न सकिन्छ भने वातावरणलाई असर नपर्ने र लामो समयसम्म टिक्ने खालको विकासलाई नै दिगो विकास भनिन्छ। त्यसैले दिगो विकासलाई टिकाउ विकास वा धान्न सकिने विकास पनि भनिन्छ। यस अन्तर्गत सामाजिक, आर्थिक तथा वातावरणका पक्षहरू पर्छन्। दिगो विकास टिकायुक्त हुने भएकाले कुनै पनि विकास निर्माणका कार्य गर्दा हालको पुस्तालाई मात्र नहेरी भावी पुस्तालाई समेत विचार गरी बनाउनु पर्छ अथवा त्यो दिगो विकास गर्नुपर्छ। दिगो विकासका धेरै सिद्धान्तहरू मध्ये कुनै एउटा सिद्धान्त भनेको मानवीय स्रोतको विकास हो। ल, त्यो एउटा हामीले अब यसकै बारेमा व्याख्या गर्नुपर्नेछ है त। मानवीय स्रोतको विकासको बारेमा व्याख्या गर्नुपर्नेछ। ल, एउटा सिद्धान्तमध्ये मानवीय स्रोतको विकास हो। ल, अब यसमा के लेख्न सकिन्छ भने मानवीय स्रोतको विकासमा वातावरणको उपयोग र संरक्षण गर्ने कार्यमा मानिसहरूको गहन र महत्त्वपूर्ण भूमिका हुन्छ। विकासमा जनसहभागिता वृद्धि गर्दै वातावरण संरक्षण गर्ने कुरा यस सिद्धान्तको आशय हो। यस सिद्धान्त अनुसार जैविक विविधता, वातावरण स्रोत र साधनको संरक्षण तथा पृथ्वीको स्याहारबारे आवश्यक ज्ञान, सिप र समझदारीले भएका मानवीय स्रोत तयार भई दिगो विकासमा यसले टेवा पुर्याउँछ। अत दिगो विकासको सिद्धान्तले मानवीय स्रोतको विकासलाई जोड दिन्छ भनेर यति कुरा चाहिँ तपाईँहरूले यसमा लेख्न सक्नुहुन्छ है त। र एकदमै सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। र यसै गरी प्रश्नको उत्तरहरू तपाईँहरूले लेख्न सक्नुहुन्छ आफ्नै शैलीमा। मैले चाहिँ यहाँ तपाईँहरूलाई सजिलो हुने भएको हुनाले व्याख्या गरिदिएँ र यसलाई ध्यानपूर्वक सुनेर आफ्नै शैलीमा तपाईँहरूले यसको उत्तर लेख्न सक्नुहुन्छ है त। एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। ल, अब यो पछि हामी अर्को प्रश्नमा जान्छौँ, प्रश्न नम्बर 15मा। प्रश्न नम्बर 15मा के छ भन्दाखेरि हिमाली प्रदेशको पारिस्थितिक पद्धतिमा परेका असरहरूलाई तपाईँ कसरी न्यूनीकरण गर्नुहुन्छ, सुझाव दिनुहोस् भनेर सोधेको छ। ल, हिमाली प्रदेशमा जुन पारिस्थितिक पद्धति अथवा प्रणालीमा जुन असरहरू परिरहेको छ त्यो असरलाई न्यूनीकरण गर्न चाहिँ तपाईँ कसरी सक्नुहुन्छ, त्यो सुझाव लेख्नुहोस् भनेर सोधेको छ। ल, अब यसको उत्तरमा हामीले के लेख्न सकिन्छ भने यस हिमाली प्रदेश अथवा जुन हिमाली प्रदेश छ, हिमाली प्रदेशमा मानिसहरूको प्रकृतिमा बढ्दो निर्भरताका कारण वनजङ्गलहरू विनाश हुने क्रम बढिरहेको छ। इन्धनका रूपमा दाउराको खपत बढिरहेको छ। यस्तो अवस्थामा संरक्षणात्मक विधिको प्रयोग गरेर वनजङ्गललाई बचाउने, वैकल्पिक स्रोतहरूको विकास गर्ने, वृक्षारोपण गरी वनजङ्गलको वृद्धि गर्ने जस्ता उपायहरू अपनाउन सकिन्छ। त्यस्तै माटोको उर्वर शक्ति बढाउन प्राङ्गारिक मलको प्रयोग एवं कृषि विविधतामा जोड दिन सकिन्छ। हिमाली प्रदेश पशुपालन, जडीबुटी र खेतीपातीमा आश्रित जनसङ्ख्या बढी भएको हुनाले हिमाली प्रदेशमा विशेष गरेर चाहिँ पशुपालन, जडीबुटी र खेतीपातीमा आश्रित जनसङ्ख्या बढी भएको हुनाले चाहिँ यो प्रदेशमा रोजगारीको अन्य सम्भावनाभन्दा पनि पशुपालन मुख्य रूपमा फस्टाएको छ। त्यही हुनाले यहाँ चरन क्षेत्र चाहिँ धेरै हुनु आवश्यक छ र चरन क्षेत्रको उचित सदुपयोग, उचित प्रयोग पनि हामीले गर्नुपर्ने हुन्छ है त। ल, त्यो कुरा पनि थप्न सक्नुहुन्छ। त्यस्तै गरी अब जडीबुटी एवं वन्यजन्तुको अवैध व्यापार गर्ने क्रियाकलाप चाहिँ हिमाली प्रदेशमा पाइएको छ। त्यसले चाहिँ हाम्रो जुन पारिस्थितिक प्रणाली छ त्यसलाई असर पुर्याइरहेको छ हो। त्यसैले यस्तो अवैध व्यापारलाई निरुत्साहित गर्न कानुन निर्माण एवं कार्यान्वयन गर्ने तथा जडीबुटी एवं वन्यजन्तुको पारिस्थितिक प्रणालीको महत्त्व सम्बन्धी जनचेतना अभिवृद्धि गर्ने जस्ता गतिविधिहरूलाई महत्त्व दिन सकिन्छ। अति चरीचरण र डढेलोबाट सावधान र सचेत रहनु तथा त्यस्ता गतिविधिमा निगरानी राख्नु र जनचेतनाका कार्यक्रमहरू वृद्धि गर्न सकिन्छ हिमाली प्रदेशको पारिस्थितिक प्रणालीमा परेको असरलाई न्यूनीकरण गर्न हो। यति कुरा चाहिँ तपाईहरुले आफ्नो भाषामा मिलाएर लेख्न सक्नुहुन्छ है त। एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन र सुनेकै आधारमा यस्तो भाषिक विषयहरू यसरी वर्णन गर्ने कुराहरू लेख्न सकिने भएको हुनाले मैले तपाईहरुलाई व्याख्या गरिरहेको छु। यसलाई तपाईहरुले बुझ्नुहोला र विशेष गरेर तपाईहरुले परीक्षामा चाहिँ यस्तो खालको वर्णन गर्नुहोस्, त्यसै गरी सुझाव दिनुहोस्, व्याख्या गर्नुहोस् भनेर सोध्यो भने चाहिँ सकभर यसै गरी आफ्नो भाषा मिलाएर लेख्नुहोला र बुँदागत रूपमा लेख्नुहोस् भन्यो भने बुँदागत रूपमा लेख्नुहोला र यसरी व्याख्या गर्नुहोस् भन्यो भने लगभग आधी पान्ना जति हुने तरिकाले एउटा प्रश्नको उत्तर त्यसरी लेख्न सक्नुहुन्छ है त। ल, एकदम सजिलो छ, त्यस्तो केही गाह्रो छैन। अब अर्को प्रश्नमा जाउँ। गुणस्तरीय जीवनका लागि सानो परिवार विषयमा छोटो टिप्पणी तयार पार्नुहोस् भनेर प्रश्न सोधेको छ। ल, गुणस्तरीय जीवन जिउनको लागि चाहिँ सानो परिवार चाहिँ हुनुपर्छ भन्ने कुरामा हामीले टिप्पणी लेख्नुपर्नेछ। अब यसको उत्तरमा के लेख्न सकिन्छ, कसरी लेख्न सकिन्छ भने गुणस्तरीय जीवन निर्माणमा सानो परिवारले महत्त्वपूर्ण योगदान गरेको हुन्छ। परिवारको आकार सानो हुनाले परिवारका सदस्यहरूको हरेक आधारभूत र द्वितीय जुन आवश्यकताहरू हुन्छन् त्यसलाई पुरा गर्न सजिलो हुन्छ र जीवनमा स्तरीयता प्राप्त हुन्छ। परिवारका लागि आवश्यक पर्ने खाना, लुगा, शिक्षा, स्वास्थ्य, घर लगायत मनोरञ्जन, सुरक्षा जस्ता आवश्यकताहरू सानो परिवारमा भए सहजै पुरा हुन सक्छन्। यसले गर्दा परिवारका सदस्यहरूले सुखसाथ जीवनयापन गर्न सक्छन्। परिवारका प्रत्येक सदस्यहरूको चाहना र आवश्यकता पुरा हुन सकेमा परिवार खुसी र गुणस्तरीय हुने हुन्छ। त्यसैले सानो परिवारलाई खुसी जीवनको महत्त्वपूर्ण सूचकको रूपमा मानिन्छ। तुलनात्मक रूपमा ठुलो परिवारमा भन्दा सानो परिवारमा गुणस्तरीय जीवनका लागि आवश्यक पर्ने आधारहरूको उचित व्यवस्थापन गर्न सहज हुन्छ। परिवारका आकार ठुलो भएमा साधन र स्रोतको अभाव हुन गई परिवारको आवश्यकता पुरा गर्न पनि कठिनाई उत्पन्न हुन्छ। त्यसैले आफूसँग प्राप्त साधन र स्रोतबाट सबै आवश्यकता पुरा गर्न सकिने गरी परिवारको योजना बनाउनु नितान्त आवश्यक हुन्छ भनेर हामीले यसको उत्तरमा लेख्न सक्छौँ है त। ल, यति कुरा तपाईहरुले यसको उत्तरमा लेख्नुहोला। अब हामीसँग अर्को प्रश्न के छ भन्दाखेरि जैविक विविधताले देशको आर्थिक विकासमा खेल्ने भूमिकाको छोटकरीमा चर्चा गर्नुहोस् भनेर सोधेको छ। ल, अब यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भन्दाखेरि कुनै पनि ठाउँमा उपलब्ध वनस्पति तथा जीवजन्तुहरूको प्रजातिमा भएको फरकपनलाई जैविक विविधता भनिन्छ। आर्थिक, सामाजिक एवं पर्यावरणीय दृष्टिकोणबाट जैविक विविधताको ठूलो महत्त्व रहेको छ। जैविक विविधताले प्राकृतिक सौन्दर्य कायम गर्न पर्यटन विकासमा सघाउँछ। त्यस्तै पर्यटन उद्योग, पशुपालन, कृषि उपज, जडीबुटी आदि राष्ट्रिय आयका प्रमुख स्रोत हुन्। यसले देशको आर्थिक विकासका लागि महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। स्थानीय स्रोत साधनको समुचित परिचालन गर्दै व्यापक जनसहभागिताबाट स्थानीय स्तरमा आम्दानी वृद्धि गर्न सहयोग पुग्दछ। नेपालमा 118वटा पारिस्थितिक प्रणालीहरू रहेको पाइन्छ। आकारले हाम्रो देश सानो भए पनि तीव्र गतिका खोलानालाहरू, त्यस्तै विश्वका अग्ला अग्ला हिम श्रृङ्खलाहरू लगायत प्राकृतिक पर्यावरणको अनुभवका लागि पर्यटकहरूको हाम्रो देशमा ओहिरो लाग्ने गर्दछ। हामी जैविक पक्षमा धनी भएकै कारणले पर्यटन विकास गरी देशको आर्थिक स्थितिमा सुधार ल्याउन सक्छौँ। त्यस्तै देशभरि सञ्चालनमा रहेका उद्योग कल कारखानाको लागि चाहिने कच्चा पदार्थहरू चाहिँ जैविक विविधताबाट नै प्राप्त गर्न सकिन्छ। जैविक विविधताबाट प्राप्त जडीबुटी, वनस्पति र पशुजन्य उत्पादनहरूको निकासी गरी व्यापार व्यवसाय बढाउन सकिन्छ। यसले गर्दा देशको आर्थिक विकास गर्न टेवा पुग्दछ भनेर हामीले यसको उत्तरमा लेख्न सक्छौँ है त। ल, यति कुरा चाहिँ तपाईँहरूले यसको उत्तरमा लेख्नु होला है त। उपाय भनेको सुर्तीजन्य पदार्थ र मदिरा प्रयोग नगर्ने। त्यस्तै दोस्रो बुँदामा के लेख्न सकिन्छ भने खानामा सागपात र फलफुलको मात्रा बढाउने तथा बोसो, चिनी र नुन धेरै भएको खानेकुरा नखाने। त्यस्तै तेस्रो बुँदामा के लेख्न सकिन्छ भने मोटोपन घटाउने र दैनिक रूपमा शारीरिक क्रियाकलाप, व्यायाम, योग अभ्यास, खेलकुद जस्ता गतिविधिलाई बढाउने। त्यस्तै अर्को बुँदामा के लेख्न सकिन्छ भने तनावबाट टाढा रहने र नियमित रूपमा रक्तचापको परीक्षण गराई आवश्यकता अनुसार उपचार गराउने। ल, यति कुरा हामीले यसमा लेख्न सक्छौँ है त। त्यही बुँदाहरूलाई हामी लेख्दै जाउँ र यसको चाहिँ म उत्तर लेखाउँछु, यसलाई हेर्नुहोला। ल, प्रश्न नम्बर 18 को उत्तरमा के लेख्न सकिन्छ भने हृदयघात र मस्तिष्कघातबाट बच्ने 4 उपायहरू। ल, पहिलोमा के लेख्न सकिन्छ भन्दाखेरि पहिलो बुँदामा सुर्तीजन्य पदार्थ र मदिराको प्रयोग नगर्ने। सुर्तीजन्य पदार्थ र मदिराको प्रयोग नगर्ने। ल, त्यस्तै गरेर अब दोस्रो बुँदामा के लेख्न सकिन्छ भन्दाखेरि खानामा सागपात र फलफुलको मात्रा बढाउने तथा बोसो, चिनी र नुन धेरै भएको खानेकुरा नखाने। खानामा सागपात र फलफुलको मात्रा बढाउने तथा बोसो, चिनी र नुन धेरै भएको खानेकुरा नखाने। ल, त्यस्तै अब अर्को बुँदामा के लेख्न सकिन्छ भने मोटोपन घटाउने र दैनिक रूपमा शारीरिक क्रियाकलाप, व्यायाम, योगाभ्यास, खेलकुद गर्ने। मोटोपन घटाउने र दैनिक रूपमा शारीरिक क्रियाकलाप त्यस्तै व्यायाम, योगाभ्यास गर्ने।
त्यस्तै अर्को बुँदामा के लेख्न सकिन्छ भने तनावबाट टाढा रहने र नियमित रूपमा रक्तचापको परीक्षण गराई आवश्यकता अनुसार उपचार गराउने। तनावबाट टाढा रहने र नियमित रूपमा रक्तचापको परीक्षण गराई आवश्यकता अनुसार उपचार गर्ने। आवश्यकता अनुसार उपचार गर्ने। ल, यति चाहिँ कुरा तपाईहरुले यसको उत्तरमा लेख्न सक्नुहुन्छ है त। ल, अब यो पछि हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि नवजात शिशुलाई स्वास्थ्य हेरचाह गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन्, कुनै चारवटा कुराहरू लेख्नुहोस् भनेर सोधेको छ। ल, नवजात शिशु अर्थात् भर्खरै जन्मेको शिशुलाई हेरचाह गर्नको लागि कस्तो कुरामा ध्यान दिनुपर्छ त्यो कुराहरूलाई चाहिँ हामीले चारवटा बुँदामा लेख्नुपर्नेछ। र अब यसको उत्तरमा कसरी लेख्न सकिन्छ भने नवजात शिशुलाई स्वास्थ्य हेरचाह गर्न निम्न चारवटा उपायहरू गर्न सकिन्छ। अब पहिलो बुँदामा के लेख्न सक्नुहुन्छ भने बच्चा जन्मने बित्तिकै उसको शरीरको सबै भागमा राम्रोसँग न्यानो कपडाले पुसिदिनुपर्छ, न्यानो र सफा कपडाले पुसिदिनुपर्छ। त्यस्तै दोस्रो बुँदामा के लेख्न सकिन्छ भने शिशु जन्मनासाथ नाक मुख राम्ररी सफा राखिदिनुपर्छ। त्यसपछि बच्चालाई थोरै टाउको तल पर्ने गरी सुताउनुपर्छ। त्यसैगरी तेस्रो बुँदामा के लेख्न सक्नुहुन्छ भने शिशु जन्मने बित्तिकै बच्चालाई आमाको स्तनपान गराउनुपर्छ अथवा स्तनमा राख्नुपर्छ। बच्चाले स्तन चुस्दा साल निस्कन र रगत बगेको रोक्न मद्दत गर्छ, त्यो कुरा लेख्न सकिन्छ। त्यस्तै अब चौथो बुँदामा के लेख्न सक्नुहुन्छ भने नाल काट्दा सफा, सुरक्षित र निर्मलीकृत गरेको सामान प्रयोग गरी नाइटोबाट 2 सेन्टिमिटर जति बाँकी राखी काट्नुपर्छ भनेर हामीले लेख्न सक्छौँ है त। ल, यही कुरालाई हामी लेख्दै जाउँ बुँदागत रूपमा। प्रश्न नम्बर 19 को उत्तरमा के लेख्न सकिन्छ भने सुरुमा नवजात शिशुलाई स्वास्थ्य हेरचाह गर्दा निम्न कुरामा ध्यान दिनुपर्छ। ल, पहिलो बुँदामा के लेखौँ भने पहिलो बुँदामा बच्चा जन्मने बित्तिकै उसको शरीरमा अथवा शरीरको सबै भागमा राम्रोसँग न्यानो सफा कपडाले पुछिदिनुपर्छ। बच्चा जन्मने बित्तिकै उसको शरीरको सबै भागमा राम्रोसँग न्यानो सफा कपडाले पुछिदिनुपर्छ। ल, अब दोस्रो बुँदामा के लेख्न सक्नुहुन्छ भने शिशु जन्मनासाथ नाक मुख राम्ररी सफा गरिदिनुपर्छ। त्यसपछि बच्चालाई थोरै टाउको तल पर्ने गरी सुताउनुपर्छ। दोस्रो बुँदामा शिशु जन्मनासाथ नाक मुख राम्ररी सफा गर्नुपर्छ।
उहाँले भनेर 1 मन्थको उहाँहरू ट्रेनिङ हुन्छ, होइन?
त्यसपछि
साथसाथै अहिले मैले अलि भर्खरै मैले 12देखि 6 बजीसम्म एउटा ग्रुपलाई नन स्टप पढाएको थिएँ।
बच्चालाई थोरै टाउको
बिचमा ब्रेक लिएर मैले नन स्टप पढाएको थिएँ, होइन? अनि
तल पर्ने गरी सुताउनुपर्छ। तल पर्ने गरी सुताउनुपर्छ।
सरलाई पढाउँछु
त्यस्तै अर्को बुँदामा के लेख्न सकिन्छ भने शिशु जन्मने बित्तिकै बच्चालाई आमाको स्तनमा राख्नुपर्छ। शिशु
तरिकाले मैले आफ्नो 12 बजी उठेर पढ्नु पढ्ने उहाँको एउटा टाइम टेबल फिक्स थियो।
जन्मने बित्तिकै
मैले त आफूलाई त्यो टाइम टेबलमा पढ्दैन नि त।
बच्चालाई
म त कोही टाइम टेबल युज गर्छु। म चाहिँ
आमाको स्तनमा राख्नुपर्छ।
7 बजीसम्म म उठ्थेँ कि। त्यो टाइम टेबलमा मलाई एसएससीमा बच्चा ठिक हुनको लागि, हाई स्कोर दिनुको लागि I think 5 to 6।
ल, यो कुरा तपाईहरुले लेख्न सक्नुहुन्छ है त। अब अर्को बुँदामा के लेख्न सक्नुहुन्छ भने नाल काट्दा सफा, सुरक्षित र निर्मलीकृत गरेको सामान मात्र प्रयोग गरी नाइटोबाट 2 सेन्टिमिटर जति बाँकी राखेर काट्नुपर्छ। त्यसलाई पनि लेखौँ। नाल काट्दा सफा, सुरक्षित र निर्मलीकरण गरेको सामान प्रयोग गरी नाइटोबाट 2 सेमी जति
भएन भने आफू हामीले गर्न सक्छौँ।
बाँकी राखी
अनलाइन नै गर्न
काट्नुपर्छ। ल, यति चाहिँ कुरा हामीले यसको उत्तरमा लेख्नुपर्छ है त। अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि प्रश्न नम्बर 20 मा नेपाल परिवार नियोजन सङ्घका कार्यहरू लेख्नुहोस् अथवा खोपका माध्यमबाट नियन्त्रण गर्न सकिने रोगहरूको रोकथामका लागि विस्तारित खोप कार्यक्रमले निभाएको भूमिकाबारे चर्चा गर्नुहोस् भनेर सोधेको छ। ल, अब यो दुईटामा तपाईहरुले जुनसुकै प्रश्नको उत्तर पनि लेख्न सक्नुहुन्छ है त। र तपाईहरुलाई यो मध्येमा, यो दुईटा मध्येमा जुन सजिलो लाग्छ त्यही प्रश्नको उत्तर मात्र लेख्नु होला है त। अब यसको दुईटैको उत्तर चाहिँ म भनिदिन्छु, यसलाई ध्यानपूर्वक सुन्नुहोला र सुनेकै आधारमा तपाईहरुले लेख्न सक्नुहुन्छ। त्यो कारणले यसलाई एकदमै ध्यानपूर्वक सुन्नुहोला है त। अब सुरुमा हामी नेपाल परिवार नियोजन सङ्घका कार्यहरूको बारेमा चर्चा गरौँ। नेपाल परिवार नियोजन सङ्घले के कार्य गर्छ त्यसकै बारेमा छलफल गरौँ है त। अब पहिलो बुँदामा के लेख्न सक्नुहुन्छ भने नेपाल परिवार नियोजन सङ्घको कार्यमा सन्तान नभएकालाई सन्तानोत्पादनका लागि आवश्यक परामर्श र सेवा दिने। त्यस्तै दोस्रो बुँदामा के लेख्न सकिन्छ भने परिवार नियोजन कार्यक्रम सफल पार्न जनसहभागिता जुटाउने। त्यस्तै तेस्रो बुँदामा के लेख्न सक्नुहुन्छ भने घुम्ती टोली पठाई परिवार नियोजन शिविर चलाउने तथा प्रत्येक दम्पतिलाई सन्तानको सङ्ख्या निर्धारण गर्न सल्लाह परामर्श प्रदान गर्ने। त्यस्तै अब चौथो बुँदामा के लेख्न सक्नुहुन्छ भने मातृ शिशु स्वास्थ्य संरक्षण र सम्वर्धनमा सहयोग गर्ने। ल, यति चाहिँ बुँदाहरू तपाईहरुले यसको उत्तरमा लेख्न सक्नुहुन्छ। नेपाल परिवार नियोजन सङ्घका कार्यमा के के रहेछन् त्यसलाई म एकचोटि फेरि दोहोऱ्याउँछु। के लेख्न सक्नुहुन्छ भने सन्तान नभएकालाई सन्तान उत्पादनका लागि आवश्यक परामर्श र सेवा दिने। त्यस्तै दोस्रो बुँदामा के लेख्न सक्नुहुन्छ भने परिवार नियोजन कार्यक्रम सफल पार्न जनसहभागिता जुटाउने। त्यस्तै तेस्रो बुँदामा के लेख्न सक्नुहुन्छ भने घुम्ती टोली पठाई परिवार नियोजन शिविर चलाउने तथा प्रत्येक दम्पतिलाई सन्तानको सङ्ख्या निर्धारण गर्न सल्लाह परामर्श प्रदान गर्ने। त्यस्तै चौथो बुँदामा मातृ शिशु स्वास्थ्य संरक्षण र सम्वर्धनमा सहयोग गर्ने भनेर लेख्न सक्नुहुन्छ है त। ल, यति कुरा तपाईहरुले आफ्नो उत्तरमा लेख्नुहोला। र अब अथवा वाला जुन प्रश्न छ यसमा अर्को हामीले लेख्नुपर्ने के छ भन्दाखेरि खोपका माध्यमबाट नियन्त्रण गर्न सकिने रोगहरूको रोकथामका लागि विस्तारित खोप कार्यक्रमले निभाएको भूमिकाको चर्चा गर्नुहोस् भनेको छ। ल, यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भन्दाखेरि खोपको माध्यमबाट रोकथाम गर्न सकिने विभिन्न रोगहरूको नियन्त्रणका लागि विस्तारित खोप कार्यक्रम लागू गरिएको हो। देशका विभिन्न भागमा फैलन सक्ने रोगहरूबाट बालबालिकाहरूलाई बचाउनका लागि नेपाल सरकारले केन्द्रदेखि गाउँ तहसम्म स्वास्थ्य संस्था मार्फत यो कार्यक्रम लागू गरेको छ। यस विस्तारित खोप कार्यक्रमले निभाएको भूमिका निम्न छन् भनेर हामीले लेख्न सक्छौँ। अब पहिलो भूमिका के छ भनेर हामीले लेख्न सक्छौँ भन्दाखेरि बालबालिकाहरूलाई भ्याकुते रोग, दादुरा, क्षयरोग, पोलियो रोग, धनुषटङ्कार जस्ता रोगबाट हुने बिरामी र मृत्युबाट बचाउने। त्यस्तै दोस्रो मुद्दामा के लेख्न सकिन्छ भने कुनै क्षेत्रमा अचानक देखा पर्ने भाइरल इन्फ्लुएन्जा, इन्सेफ्लाइटिस जस्ता महामारी रोगको नियन्त्रणका लागि खोप दिने। त्यस्तै तेस्रो बुँदामा के लेख्न सकिन्छ भन्दाखेरि गर्भवती महिलाहरूलाई टिटी खोप दिने। त्यस्तै अर्को बुँदामा, चौथो बुँदामा के लेख्न सक्नुहुन्छ भने प्रत्येक लक्षित समूहका बालबालिकालाई खोप दिने, जुन 5 वर्ष मुनिका बालबच्चाहरू हुन्छन् उनीहरूलाई खोप दिने। त्यस्तै गरी जन्मेदेखि 15 महिनासम्म खोप दिनुपर्ने हुन्छ बालबच्चाहरूलाई। त्यो कुराहरू गर्ने चाहिँ यही कार्यक्रम अन्तर्गत पर्दछ। ल, यति कुरा तपाईहरुले यसको उत्तरमा लेख्न सक्नुहुन्छ है त। के के रहेछन् भन्दाखेरि खोप माध्यमबाट नियन्त्रण गर्न सकिने रोगहरूको रोकथामका लागि विस्तारित खोप कार्यक्रमले निभाएको भूमिकामा पहिलो भूमिका के छ भन्दाखेरि बालबालिकाहरूलाई भ्याकुते रोग, दादुरा, क्षयरोग, पोलियो रोग, धनुषटङ्कार जस्ता रोगबाट हुने बिरामी र मृत्युबाट बचाउने। त्यसैगरी दोस्रो बुँदामा के लेख्न सक्नुहुन्छ भने कुनै क्षेत्रमा अचानक देखा पर्ने भाइरल इन्फ्लुएन्जा, इन्सेफ्लाइटिस जस्ता महामारी रोगको नियन्त्रणका लागि खोप दिने। त्यस्तै तेस्रो बुँदामा गर्भवती महिलाहरूलाई टिटी खोप दिने र चौथो बुँदामा प्रत्येक लक्षित समूहका बालबालिकाहरूलाई खोप दिने। यति चाहिँ कुरा तपाईहरुले यसको उत्तरमा लेख्न सक्नुहुन्छ है त। अब यो सँगसँगै हामीले समूह ख को सबै प्रश्न र त्यसको उत्तरहरूको बारेमा चर्चा गर्यौँ। अब हामी समूह ग अन्तर्गत पर्ने जुन लामो प्रश्न उत्तरहरू छ त्यसको बारेमा चर्चा गर्छौँ है त। समूह ग अन्तर्गतको लामो प्रश्न उत्तर र त्यसमा पहिलो प्रश्न के छ भन्दाखेरि तीव्र जनसङ्ख्या वृद्धिको परिचय र यसका तीन असरहरूको संक्षेपमा वर्णन गर्नुहोस् भनेर सोधेको छ। ल, तीव्र जनसङ्ख्या वृद्धि भनेको के हो त्यसको परिभाषा लेख्नु छ र त्यसले चाहिँ कस्तो खालको असरहरू पारेको छ त्यो असरहरूको बारेमा संक्षेपमा हामीले व्याख्या गर्नुपर्नेछ। ल, अब यसको उत्तरमा के लेख्न सकिन्छ भन्दाखेरि तीव्र जनसङ्ख्या वृद्धि दरलाई सुरुमा हामीले व्याख्या गर्नु पर्यो, त्यसको परिचय लेख्नु पर्यो। त्यो कसरी लेख्न सकिन्छ भने जन्म हुँदा र बसाइसरी आउँदा जनसङ्ख्याको आकारलाई बढाई जनघनत्वमा तीव्र वृद्धि हुनुलाई तीव्र जनसङ्ख्या वृद्धि भनिन्छ भनेर लेख्न सकिन्छ है त। अब यस प्रकारको वृद्धिले देशको सामाजिक, आर्थिक तथा वातावरणीय पक्षमा प्रतिकूल प्रभाव पार्छ। खास गरी तीव्र वृद्धि दर भन्नाले कुल प्रजनन दर जुन चाहिँ 2.1% हुन्छ र त्योभन्दा बढी जुन महिलाहरूको सङ्ख्या छ त्योभन्दा बढी र जनसङ्ख्या वृद्धि दर 2.1% प्रति वर्षभन्दा बढी भएको जुन अवस्था छ त्यसलाई हामी तीव्र चाहिँ वृद्धि दर भनेर भन्छौँ है त। त्यो कुरा तपाईहरुले बुझ्नुहोला। अब तीव्र जनसङ्ख्या वृद्धिका तीनवटा असरहरू हामीले व्याख्या गर्नुपर्नेछ। तीनवटा असरमा पहिलो असर के हुनसक्छ भन्दाखेरि वन तथा वनस्पतिको विनाश, त्यस्तै दोस्रोमा जल तथा स्थल प्राणीमा असर र तेस्रोमा खनिज पदार्थको अभाव। ल, यही कुरालाई हामी बुँदागत रूपमा लेख्छौँ है त र अनि त्यसको संक्षेपमा व्याख्या पनि गर्छौँ। र अब समूह ख अन्तर्गतको उत्तरमा कसरी लेख्न सकिन्छ भने समूह ख को हामीले लेखिसक्यौँ, समूह ग को चाहिँ लेख्दैछौँ है। समूह ग को उत्तरमा प्रश्न नम्बर 21 को उत्तरमा सुरुमा त हामीले तीव्र जनसङ्ख्या वृद्धिको परिभाषा लेख्नु पर्यो।
त्यसलाई कसरी लेखिन्छ भन्दा जन्म हुँदा र बसाइसरी
सबैलाई
आउँदा जनसङ्ख्या
अनि स्टार्टिङको लागि म राम्रो
आकारलाई
स्टार्टिङ
बढाई जनघनत्वमा
किताबहरू
तीव्र वृद्धि हुनुलाई हामीले के भन्छौँ? तीव्र जनसङ्ख्या वृद्धि भनेर भन्छौँ। तीव्र जनसङ्ख्या वृद्धि भनिन्छ। ल, यति कुरा तपाईहरुले सुरुमा लेख्नु पर्यो है त। अब यस प्रकारको वृद्धिले देशको सामाजिक, आर्थिक तथा वातावरणीय पक्षमा प्रतिकूल प्रभाव पार्छ। ल, त्यो कुरा पनि हामीले यसमा थप्न सक्छौँ। यस प्रकारको वृद्धिले देशको सामाजिक, आर्थिक तथा वातावरणीय पक्षमा
अनि सी प्रोग्रामिङ ल्याङ्ग्वेज
प्रतिकूल प्रभाव पार्छ।
सी प्रोग्रामिङ
ल, यति कुरा लेख्न सक्नुहुन्छ। र अब यसमा अर्को के कुरा थप्न सकिन्छ भने अब तीव्र जनसङ्ख्या वृद्धिका तीनटा असरहरू हामीले लेख्नुपर्नेछ। दोस्रो खण्डमा त्यही कुरालाई लेखौँ। तीव्र जनसङ्ख्या वृद्धिका
मेटरसीवाला।
कुनै तीन असरहरू। ल, यसको मुख्य मुख्य असरहरू म लेख्छु, त्यसपछि यसलाई म व्याख्या गर्छु। पहिलो असर के पर्छ भन्दाखेरि वन तथा वनस्पतिको विनाश हुन्छ। वन तथा वनस्पतिको विनाश। त्यस्तै दोस्रो बुँदामा के लेख्न सकिन्छ भने जल तथा स्थल प्राणीमा असर। जल तथा स्थल प्राणीमा असर। र तेस्रो बुँदामा के लेख्न सकिन्छ भने खनिज पदार्थको अभाव। खनिज पदार्थको अभाव हुन जान्छ। ल, अब यसलाई हामीले व्याख्या गर्नुपर्नेछ, यसलाई चाहिँ संक्षेपमा वर्णन गर्नुपर्नेछ। कसरी वर्णन गर्न सकिन्छ त्यसको बारेमा चर्चा गरौँ है त। वन तथा वनस्पतिको विनाश। ल, तीव्र जनसङ्ख्या वृद्धिले कसरी चाहिँ वन तथा वनस्पतिको विनाश हुन्छ त्यो कुरालाई हामीले प्रस्ट्याउनु पर्नेछ। र यसको उत्तरमा अब के लेख्न सकिन्छ भने यसलाई ध्यानपूर्वक सुन्नुहोला तपाईँहरूले, र सुनेकै आधारमा यसको उत्तर लेख्न सक्नुहुन्छ तपाईँहरूले। त्यो भएको हुनाले मैले यसको उत्तर भन्दैछु, यसलाई ध्यानपूर्वक सुन्नुहोला है त। जनसङ्ख्या बढ्दै जाँदा खाने, लाउने र बस्ने जस्ता आधारभूत आवश्यकताहरू पनि बढ्दै जान्छन्। ती आधारभूत आवश्यकताहरूको परिपूर्ति गर्नका लागि अनियन्त्रित जङ्गल फडानी गरी खेती गर्ने र बस्ती बसाल्ने प्रवृत्ति बढ्छ। त्यस्तै इन्धनका आपूर्तिका लागि दाउरा, निर्माणका लागि काठ र वस्तुभाउका लागि स्याउला सङ्कलनका कारणले वर्षेनी धेरै रुखहरू काटिन्छन्। यसरी रुख काट्नाले वनजङ्गल नाश हुँदै जान्छ र पाखा पखेरा नाङ्गा हुँदै जान्छन्।
यसले गर्दा विभिन्न प्रकारका वनस्पति तथा जडीबुटीको पनि विनाश हुँदै जान्छ। यसबाट वन्यजन्तुका साथसाथै बहुमूल्य वन पैदावार पनि दुर्लभ हुन पुग्छन्। यसरी जनसङ्ख्या वृद्धिले गर्दा वन तथा वनस्पतिको विनाश बढ्दै जाने र नकारात्मक असर बढ्दै जान्छ भनेर हामीले यसमा लेख्न सक्छौँ है त। ल, अब जनसङ्ख्या वृद्धि दरले पार्ने अर्को प्रभाव छ जल तथा स्थल प्राणीमा असर। कसरी चाहिँ जल तथा स्थल प्राणीमा असर पुग्छ त्यसलाई पनि बुझौँ है त, त्यसको बारेमा नि व्याख्या गरौँ। र यसमा अब तपाईँहरूले के लेख्न सक्नुहुन्छ भने जनसङ्ख्या वृद्धिको चाप बढेपछि सहरीकरणका साथै औद्योगिकरण अथवा औद्योगिक विकास पनि बढ्दै जान्छ। यसले गर्दा औद्योगिक प्रदूषणको समस्या देखा पर्छ। उद्योग धन्दा र कल कारखानाबाट निस्केको फोहोर पानी, रसायन झोलहरू र काम नलाग्ने वस्तुहरू खुल्ला जमिन र जलाशयमा फ्याँक्नाले माटो र पानी प्रदूषित हुन्छ। फलस्वरूप ती स्थानहरूमा रहेका जीवजन्तुहरूलाई प्रतिकूल असर पर्दछ। खास गरी औद्योगिक रसायन, विषालु तरल पदार्थ, मलमूत्र आदि पानीको स्रोतहरूमा मिसिनाले पानीमा रहने जल प्राणीहरूको विनाश हुन्छ भनेर हामीले लेख्न सक्छौँ है त। अब त्यस्तै गरेर जनसङ्ख्या वृद्धिको अर्को असर भनेको खनिज पदार्थको अभाव हुन्छ। ल, अब यसमा के लेख्न सकिन्छ त्यही कुरालाई म भन्दैछु, यसलाई ध्यानपूर्वक सुन्नुहोला है त। अब यसमा के लेख्न सकिन्छ भन्दा पृथ्वीमा खनिज पदार्थको मात्रा सीमित छ, त्यसैले जनसङ्ख्या बढी भएमा खनिज पदार्थमा नकारात्मक असर पर्छ। खनिज साधनको अनियमित र असीमित प्रयोगको कारण हाम्रो वरिपरिको वातावरणमा असन्तुलन उत्पन्न हुन्छ। जनसङ्ख्या वृद्धिको अनुपातमा खनिज साधनहरूको उपयोगमा तीव्रता आउँदा पृथ्वीमा रहेका सीमित खनिजको भण्डार चाँडै नै रित्तिने स्थिति आउँछ भनेर हामीले यसको उत्तरमा लेख्न सक्छौँ है त। ल, यति कुरा तपाईँहरूले चाहिँ लेख्न सक्नुहुन्छ यसको उत्तरमा। अब यो पछि हामी प्रश्न नम्बर 22 मा जान्छौँ। के सोधेको छ भन्दाखेरि प्रश्न नम्बर 22 मा नेपालको विशेष गरेर पहाडी भूभागमा अथवा पहाडी प्रदेशमा भूस्खलन भइरहेको पाइन्छ, यसलाई रोक्न कुनै 7 उपायहरू लेख्नुहोस् भनेर सोधेको छ। जुन विशेष गरेर हाम्रो देशको पहाडी प्रदेशमा चाहिँ भूस्खलन, माटोहरू बग्ने काम भइरहेको छ है त, त्यस्तो खालको समस्या भइरहेको छ। हो, यसलाई रोक्दाखेरि हामीले के कस्तो उपाय अपनाउन सक्छौँ त्यसलाई चाहिँ 7वटा बुँदामा हामीले लेख्नुपर्नेछ। ल, अब यसको बुँदागत रूपमा यसलाई लेख्दै जाउँ, के के कुराहरू गर्न सकिन्छ भनेर प्रश्न नम्बर 22 को उत्तरमा। अब यसलाई कसरी लेख्न सकिन्छ भने पहाडी प्रदेशमा भइरहेको भूस्खलनलाई रोक्न अपनाउनु पर्ने 7 उपायहरू। 7 उपायहरू। ल, पहिलो उपाय के हुन सक्छ भन्दाखेरि वन जङ्गलको फणानीलाई रोकी वन जङ्गलको संरक्षण गर्ने। वन जङ्गलको फणानीलाई रोकी वन जङ्गलको संरक्षण गर्ने। वन जङ्गलको संरक्षण गर्ने। त्यस्तै दोस्रो बुँदामा के लेख्न सकिन्छ भने खेती र बसोबासका लागि कमजोर, भिरालो, ढाँचा फाटेका पाखो जमिनको प्रयोग गर्न रोक्ने। खेती र बसोबासका लागि कमजोर, त्यसैगरी भिरालो, ढाँचा फाटेको दाँजा फाटेको र पाखो जमिन प्रयोगमा रोक लगाउने। त्यस्तै अर्को के गर्न सकिन्छ तेस्रो बुँदामा भन्दाखेरि भिरालो जमिनमा खेतीपाती गर्दा गरा र कान्ला पद्धति अपनाउने। भिरालो जग्गामा अथवा जमिनमा खेतीपाती गर्दा गरा र कान्ला पद्धति अपनाउने। ल, त्यस्तै अब अर्को बुँदामा के लेख्न सकिन्छ भने अतिचरण र वन विनाशलाई रोक्ने र त्यसको लागि जनताहरूको जुन चेतनाको स्तरमा वृद्धि ल्याउने। ल, त्यही कुरा लेखौँ, अति चरण र वन विनाशलाई रोक्नुपर्ने चेतना स्थानीय व्यक्तिहरूमा जगाउने। ल, त्यसैगरी अर्को पाँचौँ बुँदामा के गर्न सकिन्छ भने वृक्षारोपण गर्ने, वन तथा जलाधारको संरक्षण गर्ने। वृक्षारोपण गर्ने, वन तथा जलाधारको संरक्षण गर्ने। ल, त्यस्तै अर्को बुँदामा के गर्न सकिन्छ भन्दाखेरि बाढी पहिरो नियन्त्रणका विभिन्न उपायहरू अवलम्बन गर्ने। बाढी पहिरो नियन्त्रणका लागि विभिन्न उपायहरू अवलम्बन गर्ने। ल, त्यस्तै अर्को बुँदामा के लेख्न सकिन्छ भने विद्यालय र विश्वविद्यालयका पाठ्यक्रम र पाठ्यपुस्तकमा भू संरक्षण सम्बन्धी विभिन्न विषयवस्तुहरू समावेश गरी विद्यार्थीहरूलाई भू संरक्षण सम्बन्धी चेतना जागरण र संरक्षणमा लाग्न अभिप्रेरणा दिने। ल, त्यही कुरा हामी लेखौँ। विद्यालय र विश्वविद्यालयका पाठ्यक्रम र पाठ्यपुस्तकमा भू संरक्षण सम्बन्धी विभिन्न विषयवस्तुहरू समावेश गरी विद्यार्थीहरूलाई विद्यार्थीहरूलाई भू संरक्षण सम्बन्धी चेतना जागरण र संरक्षणमा लाग्न अभिप्रेरणा गर्ने, अभिप्रेरणा दिने। ल, यति कुरा हामीले यसको उत्तरमा लेख्न सक्छौँ है त। अब यो पछि हामी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 23 मा के भनेको छ भन्दाखेरि नेपालमा एकसिङ्गे गैँडा दुर्लभ हुँदै जानुका 7वटा कारणहरू र संरक्षणका 7वटा उपायहरू लेख्नुहोस् भनेर सोधेको छ। हाम्रो देश नेपालमा एकसिङ्गे गैँडा दुर्लभ हुँदै जानुको 7वटा कारण र संरक्षणका 7वटा उपायहरू हामीले लेख्नुपर्नेछ। र अब यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भने ल, अब यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भने सुरुमा त हामी गैँडा दुर्लभ हुनुको कारणहरू लेख्छौँ र त्यसलाई संरक्षण कसरी गर्ने त्यो पनि लेख्छौँ है त। सुरुमा हामी नेपालमा एकसिङ्गे गैँडा दुर्लभ हुँदै जानुको 7वटा कारणहरू लेखौँ। ल, पहिलो कारण के हुनसक्छ भन्दाखेरि वासस्थानको विनाश हुनु, जहाँ उनीहरू बसिरहेछन् त्यो वासस्थान विनाश हुँदै जानु। त्यस्तै दोस्रो बुँदामा के लेख्न सक्नुहुन्छ भने पारिस्थितिक प्रणालीमा ह्रास हुनु, पारिस्थितिक प्रणालीमा ह्रास हुनु। त्यस्तै तेस्रो बुँदामा के लेख्न सक्नुहुन्छ भने डढेलो तथा चरन क्षेत्रको विस्तार हुनु। तेस्रो बुँदामा के लेख्न सक्नुहुन्छ भने डढेलो तथा चरन क्षेत्रको विस्तार हुनु। त्यस्तै चौथो बुँदामा के लेख्न सक्नुहुन्छ भने आय आर्जन गर्ने लोभले एकसिङ्गे गैँडाको चोरी तथा सिकारी हुनु। त्यसैगरी अर्को बुँदामा के लेख्न सक्नुहुन्छ भने वन विनाश हुनु। त्यसैगरी पाँचौँ छैठौँमा अब के लेख्न सक्नुहुन्छ भन्दाखेरि नीति नियमहरूलाई कडाइमा अथवा कडाइका साथ चाहिँ लागू गर्न नसक्नु। जुन नीति नियमहरू बनेको छ गैँडा संरक्षणको लागि त्यो नीति नियममा चाहिँ कडाइ नहुनु अथवा कडाइका साथ त्यसलाई लागू गर्न नसक्नु। त्यसैगरी अर्को बुँदामा के लेख्न सक्नुहुन्छ भने स्वस्थानीय र परस्थानीय संरक्षणको उचित व्यवस्था नहुनु। स्वस्थानीय संरक्षण र परस्थानीय जुन संरक्षण हुन्छ त्यसको चाहिँ उचित व्यवस्थापन नहुनु भनेर तपाईहरुले यसको उत्तरमा लेख्न सक्नुहुन्छ है त। ल, यति कुरा तपाईहरुले यसको उत्तरमा लेख्नुहोला। र अब अर्को कुरा, यसमै हामीले संरक्षणका 7वटा उपायहरू पनि लेख्नुपर्नेछ। एकसिङ्गे गैँडा संरक्षणका लागि 7वटा उपायहरूमा पहिलो उपाय के छ भन्दाखेरि प्राकृतिक वासस्थान र वातावरणको संरक्षण गर्ने। त्यस्तै दोस्रो बुँदामा के लेख्न सकिन्छ भने एकसिङ्गे गैँडाको चोरी सिकारी नियन्त्रण गर्ने। त्यसैगरी तेस्रो बुँदामा के लेख्न सक्नुहुन्छ भन्दाखेरि परस्थानीय संरक्षणमा जोड दिई कृत्रिम तवरले प्राकृतिक खाना र स्थानको व्यवस्थापन गर्ने। त्यसैगरी चौथो बुँदामा के लेख्न सक्नुहुन्छ भने दुर्लभ प्राणीहरू सम्बन्धी बनेका नीति नियमहरूलाई कडाइका साथ लागू गर्ने। त्यसैगरी पाँचौँ बुँदामा के लेख्न सक्नुहुन्छ भन्दाखेरि एकसिङ्गे गैँडाको चोरी सिकारी गर्नेलाई दण्ड सजायको व्यवस्था गर्ने। त्यसैगरी अब छैटौँ बुँदामा के लेख्न सक्नुहुन्छ भने स्वस्थानीय र परस्थानीय संरक्षण कार्यक्रममा संलग्न गरी तिनीहरूको सङ्ख्या वृद्धि गर्ने। त्यस्तै गरेर अन्तिम बुँदा सातौँ बुँदामा के लेख्न सक्नुहुन्छ भने एकसिङ्गे गैँडाको संरक्षणका लागि स्थानीय सहभागिता गराई संरक्षणबाट हुने फाइदाबारे जानकारी एवं जनचेतना बढाउने भनेर हामीले लेख्न सक्छौँ है त। ल, अब यो पछि हामी अन्तिम प्रश्नमा जाउँ। अन्तिम प्रश्न के छ भन्दाखेरि खोपले बालबालिकाहरूलाई विभिन्न खतरनाक रोगहरूबाट बचाउँछ। खोप तालिकाको योजना बनाएर आफ्नो क्षेत्रमा प्रचार प्रसार गर्ने योजना बनाउनुहोस् भनेर सोधेको छ। ल हेर्नुहोस् त, खोपले चाहिँ बालबालिकाहरूलाई विभिन्न खतरनाक रोगहरूबाट बचाउँछ, त्यो कुरा तपाईँहरूलाई थाहा नै छ। अब यस्तो खालको जुन खोपहरू छ त्यसको एउटा निश्चित तालिका हुन्छ, निश्चित समय हुन्छ, त्यो खोपलाई कहिले कहिले लगाउने हो, त्यही कुरा चाहिँ हामीले एउटा तालिका बनाएर देखाउनु पर्नेछ र कसरी चाहिँ त्यो क्षेत्र तपाईँको क्षेत्रमा चाहिँ त्यसलाई प्रचार प्रसार गर्नुहुन्छ त्यसको योजना बनाउनुहोस् भनेर सोधेको छ। ल, अब यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भने ल यसलाई पनि ध्यानपूर्वक सुन्नुहोला र यसको खोपको तालिका म लेखाइदिन्छु, कसरी कुन कुन खोप लगाउने, कति समयमा कस्तो खालको खोप लगाउने, त्यसको मात्रा कति हुने, त्यो सबै कुराहरू म खोप तालिका बनाएर देखाउँछु।
त्यसलाई पनि ध्यानपूर्वक हेर्नु होला है त। र त्यो खोप तालिका बनाउनु अगाडि के कुराहरू लेख्न सकिन्छ भने खोपले बालबालिकाहरूलाई विभिन्न खतरनाक रोगहरूबाट बचाउँछ। खोप जुन चाहिँ पोलियो बाहेक अन्य खोप चाहिँ सुईबाट दिइन्छ। बाल्य अवस्थामा खोपको मात्रा पुगेका बालबालिकाको शारीरिक विकास पनि हुन्छ। बालबालिकाहरूलाई निम्न खोप तालिका बनाई घर दैलो कार्यक्रम गरी प्रचार प्रसार गर्ने योजना बनाउन सकिन्छ भनेर लेख्न सक्नुहुन्छ सुरुमा। र अब त्यसमा कस्तो खालको तालिका बनाउन सक्छौँ त्यही कुरालाई हामी लेखौँ है त। ल, अब खोप तालिका चाहिँ कस्तो हुन्छ भन्दाखेरि खोप तालिका म बनाउँदैछु यहाँ, यसलाई ध्यानपूर्वक हेर्नुहोला। खोप तालिका बनाउँदाखेरि हामीले के के कुरामा ध्यान दिनुपर्छ भने हामीले खोपलाई अब